Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाको सचिवालयले उपाध्यक्ष वामदेव गौतमलाई राष्ट्रिय सभा सदस्यमा सिफारिस गर्ने निर्णय गरेको केही घण्टा नबित्दै नपाउँदै पार्टी अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओलीले वरिष्ठ नेता माधव कुमार नेपाललाई बालुवाटार बोलाएर निर्णय कार्यान्वयन गर्न नसक्ने सन्देश सुनाएका छन्। बुधबार बसेको नेकपा सचिवालयको बैठकले संविधान संशोधन कार्यदल भङ्ग गर्दै गौतमलाई राष्ट्रिय सभा सदस्य मनोनित गर्न मन्त्री परिषदबाट राष्ट्रपति समक्ष सिफारिस गर्ने निर्णय गरेको थियो। यसअघि गौतमले राष्ट्रिय सभामा सदनको सदस्य पनि प्रधानमन्त्री बन्न सक्ने गरी संवैधानिक संशोधन गरे मात्र त्यहाँ जाने शर्त राख्दै आएका थिए। त्यही कारण अघिल्लो बैठकले वरिष्ठ नेता माधव कुमार नेपालको संयोजकत्वमा कार्यदल बनाएको थियो। तर संविधान संशोधन तयारीको चर्को आलोचना भएपछि उपाध्यक्ष गौतम शर्त छाड्न तयार भए। सचिवालयको निर्णयमा केही नभनेका प्रधानमन्त्री ओलीले आफ्नो विरुद्ध भएको खेल भएको भन्दै जस्तो सुकै परिस्थितिको सामना गर्न तयार छु भनेका थिए। त्यसको केही घण्टापछि उनले नेता नेपाललाई पुनः बालुवाटार बोलाएर गौतमलाई राष्ट्रिय सभा सदस्य मनोनित गर्न सिफारिस नगर्ने आफ्नो निर्णय सुनाएका छन्। ओलीले आफू विरुद्ध षड्यन्त्रमूलक घेराबन्दी भएको र त्यसमा केही व्यापारीको साथ लिएको सूचना समेत सुनाएको स्रोतको दावी छ। केही ठूला व्यापारीले योजनामा डिनर मिटिङ गरेर अर्थमन्त्री डाक्टर युवराज खतिवड़ालाई रोक्न गौतमलाई अगाडि सारिएको ओलीको दावी छ। त्यो डिनरमा नेकपा अध्यक्ष प्रचण्डसँग नेपाली काङ्ग्रेस सभापति शेरबहादुर देउवा समेत सामेल भएको सूचना रहेको भन्दै प्रधानमन्त्री निकट स्रोतले भन्यो, युवराज अर्थमन्त्री रहन्जेल सिस्टममा मात्र अर्थतन्त्र चल्ने भएपछि चलखेल भयो। व्यापारीहरू अजय सुमार्गी, उपेन्द्र महतो र विनोद चौधरीहरूले प्रचण्ड मार्फत सबै घटनाक्रम विकास गराएको बालुवाटारको दावी छ। प्रधानमन्त्री ओलीले सचिवालयको अघिल्लो बैठकमै डाक्टर खतिवड़ाको शैलीगत र स्वभावजन्य समस्याका कारण आलोचना भए पनि अन्तर्राष्ट्रिय समुदाय र दात्री निकायलाई कन्भिन्स गर्न सक्ने व्यक्ति भएकाले उनैलाई निरन्तरता दिने चाहेको जानकारी दिएको उनी निकट स्रोतले बताएको छ। खतिवड़ालाई निरन्तरता दिने संकेत पाएपछि दुई दिनमै चलखेल गरेर वामदेवलाई संविधान संशोधन नभएको अवस्थामा पनि राष्ट्रिय सभामा जान तयार पारिएको ओली पक्षको दावी छ। खतिवड़ाको शैलीगत कमजोरी हटाउन लगाउने वचन दिँदादिँदै ओलीलाई कमजोर बनाउन वामदेवलाई राष्ट्रिय सभामा पठाउने निर्णय गरिएको बालुवाटारको बुझाइ छ। बालुवाटार स्रोतले भन्यो, संविधान संशोधन कार्यदल विघटन गर्न बोलाइएको बैठकमा अचानक वामदेवलाई राष्ट्रिय सभा सदस्य बनाउने प्रस्ताव आएपछि प्रधानमन्त्रीले आफ्नो कुरा बैठकमा राख्नु भएको छ। उहाँले तपाईहरूले गम्भीर गल्ती गर्दै हुनुहुन्छ, म निर्णायक कदम चाल्न बाध्य हुन सक्छु भन्नु भनेको सो निर्णय कार्यान्वयन गर्दिन भनेको हो। वामदेवलाई ठेकेदार दीपक भट्ट मार्फत कन्भिन्स गराएको र अध्यक्ष प्रचण्डले बहुमत जुटाइसकेकाले ओलीलाई संसदीय दलबाटै हटाउँछु भनेर विभिन्न शक्तिलाई आश्वस्त पारेको सूचना समेत प्राप्त भएको बालुवाटार स्रोतको दावी छ। बालुवाटारमा भएको भेटमा प्रधानमन्त्री ओलीले नेता नेपाललाई यही सूचना सुनाउँदै सचिवालयको निर्णय कार्यान्वयन गर्न नसक्ने बताएका थिए। नेता नेपालले भने निर्णय हुनु अघि नै यस्तो कुरा गर्नुपर्ने भन्दै निर्णय कार्यान्वयन नगर्दा अप्ठ्यारो परिस्थिति आउने जवाब दिएको नेपाल निकट स्रोतको दावी छ। तर ओलीले आफूलाई एकपछि अर्को घेराबन्दीमा पारिएकाले घेरा तोड्न निर्णायक कदम उठाउनु पर्ने अवस्था आउन सक्ने र त्यसले अप्रिय स्थिति सिर्जना हुने चेतावनी दिएका छन्। उनले आन्दोलन धराशायी हुने भन्दै सहयोग गर्न नेता नेपाललाई पनि आग्रह गरेका छन्।